You so much.
धन्यवाद जोनजी। यस कार्यक्रमका संयोजक हाम्रा रेशमजी, त्यसै गरी सम्पूर्ण उपस्थित रहनुभएका महानुभावहरूमा विजयदशमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी आजको यो श्रृङ्खला जुन म्युजिक प्रोग्राम राख्नुभएको छ रेशमजीले, उहाँले चाहिँ मलाई लाग्छ जापानमा हुने धेरै कलाकारहरूले जोडिरहनु भएको छ जस्तो लाग्छ। अन्य कार्यक्रमहरूमा पनि उहाँले चाहिँ आफ्नो काम देखाइरहनु भएको छ जस्तो लाग्छ। योभन्दा पनि बेसी कहीँ न कहीँ हामी चाडबाडको नाममा आफ्नो नाता इष्टमित्रलाई भेट्न पाइरहेका छौँ। त्यसैले यो खुसीको माहौलमा सम्पूर्णलाई म आभार व्यक्त गर्दै फेरि एकचोटि विजयदशमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो अधिवेशनपछि पहिलोपटक मलाई प्रमुख अतिथिको आसन जुन महत्त्वपूर्ण काम दिनुभएको छ, यसप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको कामना गर्न चाहन्छु।
नमस्कार है, नमस्कार नमस्कार।
र तपाईँको यो कार्यक्रम चाहिँ एकदम रमाइलो गरी बित्नेछ र यसपालिको दशैं सबैभन्दा बेसी यादगार रहनेछ भन्ने मैले विश्वास गर्दै फेरि एकपटक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
Thank you so much अध्यक्ष मोहन घलेजी। हरेक कार्यक्रम गर्न कुनै न कुनै व्यक्तिको असाध्यै महत्त्वपूर्ण योगदान हुन्छ, चाहे त्यो कार्यक्रम सानो होस् चाहे त्यो कार्यक्रम ठुलो होस्। आजको यो दशै शुभकामना 2019 को लागि यो जमर्को गर्ने, यो भेलाको जमको भेट बनाइदिनु हुने सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति जसले गर्दा यो आजको कार्यक्रम सम्भव छ। र आज थुप्रै साथीहरू आउने क्रम जारी छ, दशैं प्लस आज सन्डे, त्यसमा पनि बिस्तारै बिस्तारै आउने साथीहरू धेरै हुनुहुन्छ। हामीलाई अहिले म्यासेज मार्फत जम्मै आउँदैछौँ भन्ने मात्रै म्यासेज आइपुगेको छ। यसैले गर्दा आजको यो महत्त्वपूर्ण कार्यक्रमको महत्त्वपूर्ण योगदान दिनुहुने आजको यो कार्यक्रमको संयोजक डिजे मेरो प्यारो साथी अनि डिजे पनि रेशमज्यूलाई पनि शुभकामना, welcome अनि धन्यवाद तिनवटैको लागि चाहिँ मन्तव्य दिनु हुन अनुरोध गर्छु। Thank you,
नमस्कार सम्पूर्ण साथीभाइ दिदीबहिनी दाजुभाइ यहाँ उपस्थित हुनुभएका इष्टमित्रहरूलाई। विशेष त यो दशैं साँझ प्रोग्राम सम्पूर्ण दाजुभाइहरूको भेटघाट विदेशमा भए तापनि हामीले रमाइलो गरौँ भन्ने हिसाबले गरेको। विशेष गरी आजको प्रमुख अतिथि हाम्रो मोहन घलेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो समय बिजी बावजुद पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो टाेक्याे इन्टरटेनमेन्ट सेन्टरले आयोजना दिन चाहन्छु। र यो टाेक्याे इन्टरटेनमेन्ट सेन्टर किन मैले बनाएको भन्दाखेरि सम्पूर्ण हाम्रो कला अथवा जुनसुकै क्षेत्रमा भए तापनि आफ्नो निर्देश अथवा गीत गाएर अथवा डान्सिङ गरेर जस्तो भए पनि अनि जुनसुकै ठाउँमा पनि आफ्नो कलालाई प्रदर्शन गर्ने एउटा मैले के अरे मार्ग मात्रै बनाएको हो। यसमा खास त्यस्तो ठुलो केही पनि छैन, त्यसको लागि धेरै धन्यवाद। अब धेरै बोल्नु मैले अलिक चाहेन, त्यसको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुबहिनी दिदीबहिनीहरू, आफन्तजनहरू अनि त्यसपछि आफूभन्दा ठुलो रेस्पेक्ट दाजुभाइहरूलाई धेरै धेरै दसैँको शुभकामना, हार्दिक हार्दिक मङ्गलमय दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहाँनिर टुङ्ग्याउन धेरै धेरै धन्यवाद।
thank you so much. हामीले अब यो औपचारिक कार्यक्रम पश्चात अब हामी चाहिँ नाच गान रमाइलो सांस्कृतिक कार्यक्रमतिर नै जानेछौँ र हामीले अहिले भने प्रमुख अतिथि हाम्रो मोहन घलेज्यूलाई पनि आफ्नो ठाउँमा चाहिँ फर्किदिनु अनुरोध गर्छु। Thank you so much. अब भने हामी नाच्ने गाउने र रमाउने कार्यक्रममा चाहिँ अब पालो रहेको छ। जापानमै अझ विशेष त साना ठुला हरेक कार्यक्रमहरूमा सानो स्टेजमा पनि
हेलो
सबैले भरिपूर्ण मेरो प्यारो भाइ चेतन घरती मगरलाई चाहिँ स्टेजसम्म आइदिन अनुरोध गर्छु, जसले जापानको हरेक स्टेजहरूलाई तताइसकेको छ। आजको यो पहिलो कार्यक्रम चेतन भाइलाई चाहिँ अनुरोध गर्छु। Thank you so much.
Hello.